वस्तुनिष्ठ आधार बेगर मान्छेलाई थुन्ने, व्यक्तिगत इगो रिसिभीमा थुन्ने, राजनीतिक इगो रिसिभीमा थुन्ने, त्यो सरकारको त पुरानो परम्परा, पुरानो चलनै हो। अहिलेको सरकारको अलि बढी हो।
अलिक बढी।
कुरो सत्ताको दुरुपयोग, शक्तिको दुरुपयोग गर्ने जे मुद्दा लगाइदिन्छ नि, जे भनेर हालिदिए पनि त भयो नि, होइन? प्रुफ हुनु परेन। उजुरी मलाई विश्वास लाएर हुन, कानुनी विश्वास हो, मेरो व्यक्तिगत भावनात्मक विश्वासले अर्थ राख्दैन, होइन?
हजुर हजुर हजुर।
मेरो चाहिँ अध्ययनका कारणले, मैले बुझेका कारणले, होइन, अहिलेसम्मको प्र्याक्टिसका कारणले चाहिँ उनी रिलिज हुनुपर्छ, रिलिज हुन्छ। 24 घन्टाभित्रमा ज्ञानेन्द्र शाहीलाई थुन्नुपर्ने कारणसहित उनको थुनुवाको विषयमा चाहिँ अन्तिम निर्णय भोलि हुन्छ। इनकेस भ्याएन अदालतले भने पर्सि त भइहाल्छ।
ज्ञानेन्द्र सर्वोच्चमा रिट हाल्ने हाम्रो इन्द्रप्रसाद अर्यालजीसँग म पहिलो प्रश्न राख्न चाहेँ। आज के भयो आज दिनभरिमा?
आज मुद्दाको पहिलो सुनवाई थियो, पहिलो चरणको, र त्यो सुनवाईमा अलिकति अदालत चाहिँ ढिलो इजलास बस्यो। आज रेगुलर टाइमभन्दा अलिकति पछाडि बस्यो, 2 बजे पछाडि मात्रै बस्यो।
हजुर
र त्यसमा चाहिँ हाम्रा केही साथीहरू, म लगायतका धेरै साथीहरूले बहस गर्नुभयो त्यहाँ। र त्यो हुँदाखेरि चाहिँ आज 24 घन्टाभित्रमा ज्ञानेन्द्र शाहीलाई थुन्नुपर्ने कारणसहित ज्ञानेन्द्र शाहीलाई पनि अदालतमा उपस्थित गराउनु भनेर भनेको छ। र म त्यो मुद्दाको निवेदक भएका कारणले चाहिँ मैले भोलिका लागि म उपस्थित हुन्छु भनेर त्यो चाहिँ किन गरियो भनेदेखि यदि उनीहरूले ल्याउँदाखेरि भोलि अदालतको समयमा टी टाइम अगाडि भनेको 2 बजे अगाडि नै उनीहरूले ल्याइ पुर्यायो भने भोलि नै सुनवाई हुन्छ र भोलि नै अन्तिम फैसला हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यसलाई मध्यनजर राखेर मैले म भोलि मेरो उपस्थित चाहिँ भोलि हुन्छ भनेर चाहिँ भोलिका लागि म टाइम लिएर आएको छु। सायद भोलि अन्तिम सुनवाई हुनसक्छ।
अन्तिम सुनवाई यहाँसँगैको
24 घन्टा भनेपछि अब 24 घन्टा भनेको आजको भोलि हो, त्यो आजको भोलि हो।
आजको भोलि। योभन्दा अगाडि यहाँसँगैको मेरो इन्टरभ्यूमा, मैले लिएको इन्टरभ्यूमा यहाँले भन्नुभएको थियो बढीमा 3 दिन, रिगार्डिङ अफ it 3 दिन हुनलाई भोलि बाँकी छ।
यस,
त भोलि ज्ञानेन्द्र शाही छुटेको शुभ समाचार के हामीले दिन सकौँला?
हामीले पनि त्यही आशा गरेका छौँ, किनभने उसको छुट्नुपर्ने अवस्था र कारणसहित हामीले त्यसलाई चाहिँ रिट दर्ता गरेका हौँ, होइन? त्यो कारण र अवस्था नभएको भए त्यसलाई रिट दर्ता गरिन्थेनौँ। त्यो कारण र अवस्था भइसकेपछि अदालतले चाहिँ तपाईँको चाहिँ सरकारको ब्याड इन्टेन्सन या के छ, होइन, वस्तुनिष्ठ आधार बेगर मान्छेलाई थुन्ने, व्यक्तिगत इगो रिसिभीमा थुन्ने, राजनीतिक इगो रिसिभीमा थुन्ने, त्यो सरकारको त पुरानो परम्परा, पुरानो चलनै हो। अहिलेको सरकारको अलि बढी हो।
अलिक बढी भयो।
कुरो त्यति मात्रै हो। त्यस कारण त्यो सबैलाई नियन्त्रण चाहिँ आजका मितिसम्म हामीले कोर्ट प्र्याक्टिसमा, अदालतको प्र्याक्टिसमा चाहिँ आजका मितिसम्म यस्तो इलिगल डिटेन्सनहरूलाई अदालतले रिलिज गरिदिने गरेको छ। र हामीलाई आशा छ, हामीसँग प्रशस्त कानुनी आधारहरू छन्, त्यो सम्बन्धी नजिरहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू छन्, सन्धिहरू छन्, होइन? र ज्ञानेन्द्र शाहीकोलाई समातेका मुद्दाका तथ्यहरू पनि छन्। ती तथ्यहरूका आधारले पनि उनको रिलिज हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र हामीलाई अदालतप्रति पनि विश्वास छ। अदालतले चाहिँ सधैँ न्यायका पक्षमा, स्वतन्त्रताका पक्षमा, मौलिक हक अधिकारको रक्षाको पक्षमा, मानवाधिकारको रक्षाको पक्षमा आफ्नो भर्डिक्टहरू दिइराखेको छ। आजै पनि तपाईँले एउटा उदाहरण दिनुहुन्छ भने द्वन्द्वकालीन मुद्दाहरूको विषयमा चाहिँ अदालतले विभिन्न विषयमा चाहिँ माफी मिना दिन नसक्ने भनेर 9वटा मुद्दा तोकेर चाहिँ माफी मिना दिन नसक्ने भनेर सुमन अधिकारीको मुद्दामा बोलेको थियो। त्यो कुरालाई चाहिँ नेपाल आर्मीले चाहिँ आफूले फेरि त्यसलाई पुनरावलोकन गरेको थियो। आज चाहिँ 5 जना न्यायाधीशको इजलासले त्यो पुनरावलोकनलाई चाहिँ मानेन, भनेको मतलब पुराना फैसलाहरूलाई सदर गर्यो र भनेको मतलब अदालत सधैँ प्रोग्रेसिभ हुन्छ न्याय र स्वतन्त्रताका पक्षमा। त्यस कारणले ज्ञानेन्द्र शाहीका हकमा पनि अदालत न्याय, उनको न्यायका लागि चाहिँ प्रोग्रेसिभ हुन्छ, त्यो हामीलाई विश्वास छ, हामीले मानेका छौँ।
हजुर
र हामीसँग यस्ता साथीहरू हुनुहुन्छ जो त्यो बहस गर्नका लागि चाहिँ धेरै योग्य साथीहरू, धेरै वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ मसँग, होइन, अधिवक्ता साथीहरू हुनुहुन्छ र उहाँहरू चाहिँ न्याय, स्वतन्त्रता, मानवाधिकारका पक्षमा सधैँ लागिरहेको, लडिरहेको साथीहरू हुनुहुन्छ। त्यो अनुभव उहाँहरूलाई छ। त्यो अनुभवका आधारले, कानुनी आधारका कारणले यी सबै कुराहरूले चाहिँ भ्याएसम्म भोलि, होइन, भ्याएसम्म अदालतको टाइम अफ पिरियडले भ्याएन भने छुट्टै कुरा हो, तर टाइम अफ पिरियडले भ्यायो भने सायद भोलि चाहिँ उनको मुद्दाको अन्तिम सुनवाई, उनको नभनौँ, मुद्दा त मेरो हो, तर उनको थुनुवाको विषयमा चाहिँ अन्तिम निर्णय भोलि हुन्छ।
हजुर हजुर।
इनकेस भ्याएन अदालतले भने पर्सि त भइहाल्छ।
ज्ञानेन्द्र शाहीले मुद्दा चाहिँ के को लगाइएको छ?
अभद्र व्यवहार भनेर लेखिएको छ, तर त्यसमा मैले आज सुनेअनुसार चाहिँ चन्दा असुली, त्यसपछि गएर चाहिँ सङ्क्रमण रोग सार्ने, होइन, यी विभिन्न कुराहरू, लकडाउनको उल्लङ्घन भनेको चाहिँ सरकारको आदेशको बरखिलाफ गएको भनेर विभिन्न तपाईँ हेर्नु, यो शक्ति भइसकेपछि, सत्तामा बसिसकेपछि एउटा व्यक्तिलाई, एउटा नागरिकलाई तपाईँको चाहिँ के मुद्दा लाउँछ भन्ने नै होइन कि सत्ताको दुरुपयोग, शक्तिको दुरुपयोग गर्ने जे मुद्दा लगाइदिन्छ नि, जे भनेर हालिदिए पनि त भयो नि होइन, प्रुफ हुनु परेन, उजुरीकर्ता कोही चाहिएन, उसलाई पुलिसलाई चाहियो, सरकारलाई चाहियो, सत्तालाई चाहियो भने चाहिँ प्रतिवेदक पुलिस आफै हुन्छ, प्रहरी आफै हुन्छ।
हजुर
चाहिएन भनेदेखि ऊ तपाईँको अघि भर्खर चाहिँ पूर्व प्रधानमन्त्री पूर्व उप प्रधानमन्त्री जाहेर लिएर टेकु पुगेको, टेकुमा चाहिँ उनीहरूको जाहेरी दर्ता भएन भनेको त्यो सत्तालाई चाहिएको थिएन। ज्ञानेन्द्र शाहीको मुद्दा सत्तालाई चाहिएको छ, किनभने ऊ सत्ताको खिलाफ देख्छ, सत्ताको खिलाफ त होइन नि त, आम नेपाली नागरिकको खिलाफमा हो, न्यायको खिलाफ, न्यायका पक्षमा, भ्रष्टाचारको विपक्षमा हो होइन, मान्छेको भोकका विरुद्धमा हो होइन। त्यो त स्वास्थ्य अधिकार भनेर त हामीले फन्डामेन्टल राइट्समा चाहिँ लेखेकै छ त संविधानमा, स्वास्थ्यको अधिकारको कुराहरू है। त्यसपछि ती कुराहरूमा चाहिँ सरकार प्रतिवेदक बनाउँछ प्रहरीलाई र मुद्दा हलाउँछ। अब जाहेरी लिएर जाँदा जाँदैन भनेको सत्ताको इन्ट्रेस्ट भयो भने मात्र चाहिँ तपाईँको सत्ताले चाहिँ त्यसलाई इन्टरफेयर गर्ने हो कि होइन भनेदेखि चाहिँ अब रेगुलर नियमित केसहरूमा चाहिँ आफ्नो ठाउँमा छ, राजनीतिसँग जोडिएको या सत्ताको स्वार्थ जोडिएको या सत्ताले विरुद्ध ठानेका विषयहरूमा चाहिँ फेरि चाहिँ ती विभिन्न खालका सिङजुरो पलाउने काम हुने नै गर्छ।
हजुर,
त्यस कारण उनलाई के के मुद्दा लाग्छ भन्ने कुरो धेरै गम्भीर कुरा होइन होइन, तर उनलाई सर्वोच्च अदालतले उनलाई लागेका मुद्दाहरूमा कसरी हेर्छ, कसरी सुनवाई गर्छ, हामीले कसरी प्रस्तुत गर्न सक्छौँ उनका पक्षमा होइन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो र के आदेश आउँछ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
सम्भवतः यहाँलाई नै हामीले फलोइङ गरिरहेका छौँ। यहाँकै कुरा अनुसार, यहाँकै स्टेटमेन्ट अनुसार सम्भवतः भोलि अथवा पर्सिसम्म उहाँको छुट्ने सम्भावना पक्का पक्की छ।
अब मेरो स्टेटमेन्ट भन्दा पनि अदालतको आदेश बमोजिम
यो पक्का पक्की बिचमा अदालतकोमा पक्का पक्की बिच कुनै कारणबाट छुट्नु भएन भने यो कथाले मोड कस्तो लिन्छ, कानुनी मोड?
होइन। अब म चाहिँ त्यतातिर जान्न, किनभने त्यो भनाइलाई म विश्वास पनि गर्दिनँ।
हजुर
मैले प्रशस्त आधारहरू भएको कारणले र उनी छुट्नुपर्छ भन्ने मलाई विश्वास लागेका कारणले, मलाई विश्वास लागेर हुन कानुनी विश्वास हो, मेरो व्यक्तिगत भावनात्मक विश्वासले अर्थ राख्दैन होइन।
हजुर हजुर हजुर।
मेरो चाहिँ अध्ययनका कारणले, मैले बुझेका कारणले होइन, अहिलेसम्मको प्र्याक्टिसका कारणले चाहिँ उनी रिलिज हुनुपर्छ, रिलिज हुन्छन्। यो फेरि सङ्क्रमणको अवस्था छ, यो अवस्थामा उनलाई चाहिँ थुनामा राखिरहनु फेरि चाहिँ तपाईँको स्वास्थ्यको हिसाबले पनि चाहिँ मानवोचित होइन होइन, अमानवीय व्यवहार हुन जान्छ। सरकारले गर्यो होला, अदालतले त त्यो कहाँ एक्सेप्ट गर्छ र? गर्दैन नि। अदालत त तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्समा चल्ने हो र अदालतले सधैँ तपाईँको सरकारले गरेका गैर कानुनी कामहरूलाई त तपाईँको चाहिँ सधैँ सधैँ चाहिँ खारेज गरिदिन्छ नि त। त्यो त हाम्रो प्र्याक्टिसमा त्यही गरिरहेको छौँ। हिजो द्वन्द्वकालमा त्यत्रा त्यत्रा घटनाहरू, शाहीकालमा तपाईँको चाहिँ शाही आयोग खारेजका घटनाहरू होइन, त्यो फैसलाहरू, त्यो दुनियाँ ठुला ठुला चाहिँ परिवर्तनका कुराहरू न्यायका पक्षमा, स्वतन्त्रताको पक्षमा चाहिँ तपाईँको अदालत सधैँ अडिएको छ। त्यस कारण यो मुद्दामा पनि अदालतले आफ्नो त्यो क्यारेक्टर देखाउँछ, त्यो विश्वास छ। त्यस कारण त्योभन्दा बाहेक अरू कुरा नगरौँ, अरू कुराको औचित्य हुँदैन।
यहाँको विश्वासलाई मैले पनि विश्वासै माने, तर योभन्दा अगाडि यहाँ आफैले पनि निर्मला हत्याकाण्डको केस स्टडी गरेकै मान्छे हो, केस लड्नु भएको, त्यहाँ चाहिँ कहाँनिर कानुन चुको त?
यस्तो छ, त्यो पनि मुद्दा एउटा प्रक्रियामा छ। नेपाल सरकारले त्यसलाई अनुसन्धान गरिरहेको छैन होइन, अनुसन्धानको पाटोलाई उसले ट्विस्ट गरिरहेको छ अनि ट्विस्ट गरेर चाहिँ ऊ कसैलाई जोगाउँदैछ, सके कसलाई फसाउने होइन भने कसलाई जोगाउँदैछ होइन, त्यो परिस्थिति त्यहाँ छ।
हजुर
र त्यसलाई पनि हामीले अनुसन्धान, गलत अनुसन्धान गर्ने, अनुसन्धानमा प्रमाण लोप गर्ने, त्यसपछि गएर चाहिँ गलत मान्छेहरूलाई यातना दिने, ती मान्छेहरूको लागि कारवाही हुनुपर्छ भनेर फेरि हामीले कानुनी एसिस्ट गरेर, भनेको कानुनी सहयोग गरेर चाहिँ ती मान्छेहरूलाई मुद्दा चलेको अवस्था छ। भनेको 9 जना प्रहरीहरूलाई मुद्दा चलेको अवस्था छ तत्कालीन एसएसपीदेखि अनुसन्धानमा खटिएका व्यक्तिहरू। त्यस कारणले गर्दा त्यो अहिले तत्काल अवस्थामा चाहिँ केही रूपमा अलिकति साइलेन्ट भएको या यसले जस्टिस पाउँदैन कि भन्ने भएको होला, तर जस्टिस चाहिँ तपाईँको ढिलो होला, तर एक न एक दिन त्यसमा पनि जस्टिस चाहिँ पाउँछ पीडितले होइन। मृतकको आत्माले चाहिँ तपाईँ शान्ति पाउने अवस्था त्यसमा पनि हुन्छ, नहुने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी एउटा प्रक्रियामा सधैँ छौँ त्यसमा। अब त्यो मुद्दामा त हामीले चाहिँ अन्य चाहिँ प्रमाण लोप गर्नेहरूको विरुद्धमा मुद्दा गऱ्यौँ भनेर मेरा विरुद्धमा पनि मुद्दा छ। मैले चाहिँ मानवाधिकार सङ्गठनको तर्फबाट चाहिँ पेस गरेको प्रतिवेदनका आधारमा रिपोर्टर्स क्लबमा पेस गरेको थिएँ मैले होइन, त्यहाँबाट पत्रकार सम्मेलन गरेर त्यो प्रतिवेदनको आधारमा चाहिँ मेरा विरुद्ध पनि मुद्दा छ। भनेको मुद्दाको प्रक्रियामा उनीहरूले पनि हामीलाई चाहिँ यसलाई त हलाउन सकिन्छ कि भन्ने विभिन्न हत्कण्डा, त्यो मुद्दाभन्दा बाहेकका हत्कण्डा पनि थिए, ती कुराहरूलाई हामीले क्रस गरिराखेका छौँ र हामी एउटा निरन्तर तपाईँको चाहिँ उसमा अभियानमा लागिराखेका छौँ है। यो तपाईँको कसले के भन्छ, कसले के भन्दैन, कसले समर्थन गर्छ, कसले विरोध गर्छ, ती कुराहरू भन्दा पनि न्याय के हो, सत्य के हो, वास्तविकता के हो, त्यही कुरालाई तपाईँको मनन गर्ने हो। त्यस कारणले त्यो मुद्दामा पनि नभएको वास्तविकता हो, तर हुँदै हुँदैन भन्ने चाहिँ वास्तविकता हुँदैन त्यसमा पनि। त्यस कारण यसमा पनि तपाईँको चाहिँ हाम्रो त्यो आधार र त्यो ऊ चाहिँ अदालतप्रतिको विश्वास छ। त्यो विश्वास नरहने भने त भोलि बिहान म अदालतमा बहस गर्न जानुको औचित्य हुँदैन नि, होइन र? मलाई अदालतसँग पूर्ण विश्वास छ।
न्याय पाइन्छ भन्ने। त्यस कारणले मैले त्यहाँ निवेदन दिएँ। मलाई पूर्ण विश्वास छ, हामी आज साथीहरूसहित अदालतमा गयौँ, मलाई भोलि पनि पूर्ण विश्वास छ त्यो निवेदनको माग बमोजिम उनी रिलिज हुन्छन्, उनको बन्दी प्रतिसन्धिको आदेश जारी भएर उनी रिलिज हुन्छन्, उनी हिरासतमा रहँदैनन् भन्ने मलाई पूर्ण विश्वास छ। मसँग पुरा आधार छ, कानुनी आधार छ, नजिर छ, सबै कुरा छ। त्यो आधारमा चाहिँ उनी रिलिज हुनुपर्छ, हुन्छ।
मैले कार्यक्रमको अन्तिममा अन्तिमै प्रश्न गर्न चाहेँ, जस्तो हामीसँग आएको अपडेटको हिसाबले अहिलेसम्म कुनै मुजुल्का तयार भएको छैन भन्ने कुरा आइरहेछ, उहाँहरूबाट कुनै फोन आएको छैन अथवा हामी अपडेट छैनौँ हुन सक्ला, र सर्वोच्चले पनि अहिलेसम्म महानगरीय प्रहरी कार्यालयमा कुनै पनि लेटर पठाइसकेको छैन। यो सबै कुरालाई हिसाब गर्दाखेरि भोलिसम्म रिहाई हुने सम्भावना छ त?
यस्तो छ, अघि 4 बजिसकेपछि मात्रै सर्वोच्च अदालतबाट पत्र गएको हो होइन, 4 बजे गएको, म त्यहीँ थिएँ, जहाँसम्म म त्यहीँ बसेँ।
4 बजे गएको थियो। हजुर
किनभने फेरि कहिलेकाहीँ अदालतमा कर्मचारीले व्यक्तिगत हुन्छ नि, फेरि उसलाई त तपाईँको यसको इम्पोर्टेन्सी के छ या को मान्छे भित्र पऱ्यो उसलाई त मतलब हुँदैन, ऊ त जाहिर खान्छ होइन।
हजुर हजुर जाहिर खान हो।
हाकिमले जा जा भन्दा हुन्छ हजुर हुन्छ हजुर भन्दा भन्दा 5 बजी आइन्छ उसले, उसलाई त अल्छी लागिरहेको हुन्छ होइन, त्यो ह्युमन नेचर प्रयोग गर्छ उसले।
हजुर
अनि फेरि त्यो हामी कहाँ त चलन पनि छ। अनि म त्यहीँ थिएँ, 4 बजीतिर उनीहरू गएका थिए। त्यस कारणले गर्दाखेरि 4 देखि 5 बजीभित्रमा त्यहाँ बुझाइसकिसकेपछि चाहिँ उनीहरूले बुझेको हुन्छ र त्यसका आधारमा उनीहरूले भोलि ल्याउनु पर्ने हुन्छ। अरू मुचुल्का अनुसन्धानका प्रक्रियामा उनीहरूले कागज गराए गराएन त्यो उनीहरूको कमजोरीको कुरा हो, किनभने म्याद थप गर्ने भनेको चाहिँ मान्छेलाई राख्नका लागि होइन, म्याद थप्ने भनेको सम्बन्धित मुद्दामा कसैलाई आरोपित गरिन्छ त्यो आरोपको अनुसन्धान गर्ने हो र त्यो तपाईँको अरू मुचुल्का डकुमेन्ट त्यो सबै डकुमेन्टहरू तयार गर्ने भनेको चाहिँ अनुसन्धानका लागि हो। त्यस कारणले गर्दा त्यो गरे गरेन उनीहरूकै कुरा हो, नगरे भए झन् फल्ट हो होइन, गरेको भयो भने विश्वास लायक र वस्तुनिष्ठ आधारमा हुनु पऱ्यो त्यो कुरा पनि, त्यसै भएर पनि भएन है।
हजुर हजुर हजुर
कानुनी तपाईँको प्रक्रियाभित्र पनि पर्नु पऱ्यो अनि तपाईँको कानुनी सिद्धान्तभित्र पनि पर्नु पऱ्यो, भनेको प्रोसिड्युर पनि फलो गर्नु पऱ्यो, फिलोसफी पनि फलो गर्नु पऱ्यो। अब फिलोसफी पनि छैन, प्रोसिड्युर पनि छैन भने त झनै इलिगल हुन्छ त, त्यसले त कुनै अर्थै राख्दैन नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले धेरै यसमा चाहिँ डिस्कस भोलि हुन्छ कि पर्सि हुन्छ भन्ने डिस्कस भन्दा पनि कम्तीमा त्यो पोजिटिभ त्यसकोमा ऊ आउँछ होइन, पोजिटिभ रिजल्ट आउँछ भन्ने कुरामा जाउँ।
हजुर
अब मैले अघि नै भने यहाँहरूलाई अदालतको प्रक्रियाले चाहिँ लेट भएन भनेदेखि भोलि हुन्छ, भएन भने पर्सि त हुन्छ त्यो त्यसमा कन्फर्म हुन्छ।
कन्फर्मै हुन्छ। दर्शकवृन्द, इन्द्रप्रसाद अर्याल अधिवक्ता जसले चाहिँ ज्ञानेन्द्र साईको केस स्टडी गरिराख्नु भएको छ र उहाँले सबै हिसाबले कानुनी आँखाबाट उहाँको अनुभव जो मानव अधिकारवादी पनि हुनुहुन्छ र योभन्दा अगाडि म यहाँलाई छुन चाहन्छु जसले निर्मला हत्या बलात्कार काण्डको पनि केस आफूले ह्यान्डल गर्नुपर्छ। यस्तो व्यक्तित्व जहाँ नेपालका ठुल्ठुला केसमा पोजिटिभ तरिकाले जसरी पनि गरिब अथवा कमजोर जसको पक्षमा दिनुपर्ने हो न्याय त्यसका लागि लड्दै आउनुभएको छ। यस्तो व्यक्तित्वको अगाडि हामी उभिएर उहाँकै शब्दहरूलाई पछ्याउने भने सम्भवतः भोलि, दर्शकबिन फेरि पनि भन्छु, सम्भवतः भोलि बेलुका र कुनै हिसाबले उहाँले भनिहाल्नुभयो कर्मचारी हुन्छन्, त्यहाँको एउटा नियम हुन्छ, एउटा पद्धति हुन्छ, एउटा शैली हुन्छ, यी सबै कुराहरूबाट यदि कुनै कारण भोलि भएन भने पर्सि त यसमा नहुने कुरै छैन भन्दै उहाँले आफ्ना कुराहरू राख्नुहुन्छ। र हामी पनि विश्वास छौँ, हामी एउटा यस्तो व्यक्तित्वसँग छौँ जसले योभन्दा अगाडि निर्मला बलात्कार काण्डको मुद्दा लड्नुभयो भन्ने बित्तिकै सम्भवतः क्यामेरामा कैद हुने सबै मानिसहरूले जसले यहाँलाई हेर्नुहुन्छ पोजिटिभ भाइब्रेट गइसक्यो होला। र ज्ञानेन्द्र साईको कुरामा पनि यहाँले भोलि र पर्सिको मिति दिनुभएको छ, यहाँलाई धन्यवाद। फेरि पनि मोटामोटी अदालत
होइन, मिति त मैले दिए होइन, अदालतको आदेशले हामीले त्यो अड्कल गर्ने हो। र ज्ञानेन्द्र साईको हकमा पहिला पनि ज्ञानेन्द्रमाथि आक्रमण भएको र मुद्दा लगाएको अवस्था थियो, त्यो बेला पनि हामीले रिट हालेका हौँ र हामीले छुट्याएका हौँ। त्यतिखेर फर्स्ट सुर्खेतको घटनामा पनि भन्ने सुर्खेतको घटनामा नि सर्वोच्च अदालतमा हामीले मुद्दा हालेको हौँ अनि हामीले उताबाट आदेश गरिसकेपछि यताबाट छोडिदिएका हौँ उनीहरूले पनि होइन।
सुर्खेतमा पनि यहाँकै हजुर।
त्यो मुद्दामा पनि हामीले गरेका हौँ, हाम्रै संलग्नता थियो। र अब हेर्नुहोस्, एउटा न्यायका पक्षमा, सत्यका पक्षमा, मानवाधिकारका पक्षमा लाग्ने मान्छेले अन्याय परेका घटनाहरू, कमजोर मान्छेका घटनाहरू होइन, जसले कानुनी सहयोग पाएको हुँदैन, जसले चाहिँ तपाईँको प्रशासनबाट सहयोग पाएको हुँदैन, निष्पक्ष रूपमा न्याय पाउने अधिकार चाहिँ गुमाइरहेको हुन्छ। अब त्यो कुराहरूलाई एसिस्ट गर्नु, सहयोग गर्नु मानवीय धर्म पनि हो र तपाईँको कर्तव्य पनि हो हाम्रो। त्यस कारणले या चाहे निर्मलाको मुद्दाको कुरा होस्, निर्मला घटनाका कुराहरू होस्, या तपाईँको चाहिँ फेक इन्काउन्टरका केसहरू, कुमार पौडेलको हत्याको घटनाहरू लगायत तपाईँको चाहिँ धेरै जति मान्छेले चाहिँ इन्काउन्टर भन्दै एक्स्ट्रा जुडिसियरी किलिङको घटनाहरू घटाएको छ नेपाल प्रहरीहरूले होइन। ती घटनाहरूमा सबै खालका घटनाहरू हामीले चाहिँ हेर्ने गरेका छौँ या हामीले चाहिँ सहयोग गरिदिने गरेका छौँ र त्यसलाई हामी निरन्तर राख्न पनि चाहन्छौँ। त्यसका लागि चाहिँ यहाँहरूले जुन चाहिँ हामीलाई भन्दै हुनुहुन्छ त्यसले चाहिँ हामीलाई सहयोग पनि पुग्छ, त्यसले हामीलाई अलिकति चाहिँ उत्साह पनि हुन्छ। त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण नेपाली नागरिकहरूलाई चाहिँ न्यायका पक्षमा, सत्यका पक्षमा उभिने सबै साथीहरू, म लगायत धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ सधैँ उत्साह प्रदान गर्नुहोस् भनेर पनि तपाईँको मिडिया मार्फत भन्छु। धन्यवाद।
यहाँलाई पनि कार्यक्रममा आफ्ना अमूल्य कुरा, विशेष त जनताले रुचाइएका कुराहरू गरिदिनु भएकोमा यहाँलाई धन्यवाद व्यक्त गर्दछौँ।
Thank you.